पर्ने गल्ती नै नगर्दा किन झुक्नु पर्यो? यसमा मैले माफ माग्नुपर्ने के पनि छैन। उहाँहरूले जहाँ जहाँ बरबराउनुहुन्छ बरबराउनुहोस्, हामीले कानुन अनुसार अब यसको पैसाको कुरा के हो, कानुनको कुरा के हो, प्रबन्ध के हो, त्यो जनताको पैसा हो कि होइन, व्यक्तिमा गएको के हो नि हो, त्यसको सर्भिस जनताले पाउनुपर्ने हो कि होइन, कसको अधिकार छिनियो प्रश्न त्यो हो। मन्त्रीले त्यति गरे भए यहाँ भ्रष्टाचार बेपत्ता भइसक्थ्यो। पोलिटिसियनले वा कुनै ब्युरोक्रेसीले पनि गरे भए अख्तियारले झ्याप समातेर लगेर पाता फर्काएर हालिसक्थ्यो। उहाँहरूले गर्दा चाहिँ उहाँहरूको कुरै ठुला हुन्छ, त्यसैले गरे भइहाल्यो त। अब अर्को बार्सिलोनामा मेलामा यहाँ पनि हुन्छन् नि त, मेलाहरू हुँदैनन्? कहिले शिवरात्रिको मेला हुन्छ, कहिले गाई जात्रा हुन्छ, कहिले घोडे जात्रा हुन्छ, कहिले उहाँ गोसाइकुण्डको मेला र जात्रा हुन्छ। त्यस्तै जात्रा हो त्यो एउटा के अरे यो बार्सिलोनाको चाहिँ mobile congress, world mobile congress. त्यसमा डुल्दै जाँदा उहाँहरू पनि एक ठाउँमा हुनुहुँदो रहेछ। म त त्यो एआईले मान्छेको कोनि के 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 गर्छ भन्नु पुरा एउटा चाहिँ बनाएको रहेछ मेसिन, त्यहाँ गएर भित्र छिर्दै थिएँ, कस्तो रहेछ के गर्छ भनेर, ए गजब हुन्छ, के के हुन्छ हुन्छ हामी अध्ययन गर्छौँ भन्नु गरे गर नि त। म त्यहाँ छिर्दै थिएँ, ती उहाँ उभिनु भएको रहेछ, निस्किँदा देखियो हाम्रो त यस्तो सहमति हुन लागेको छ, गजब हो, तपाईँ बसिदिनु पर्यो, ठिक छ। म साक्षी बसेको पनि होइन र मैले सम्झौतामा सही गरेको पनि छैन, मैले त्यहाँ गएर लाइसेन्स दिन्छु भनेर कमिटमेन्ट गरेको छैन। खुसीको कुरा हो, विदेशीहरूसित सहकार्य गरेर राम्रो टेक्नोलोजी राम्रो सर्भिस दिनका निम्ति स्वागतै छ। मैले त्यति भन्ने हुँ, त्यो पनि औपचारिक भाषण होइन, व्यक्तिगत रूपमा हात मिलाइरहँदा हुन्छ। बाटोमा भेट्यो, मेलामा भेट्यो, अहिले यहाँ जाँदा यो बाटामा चाहिँ के भेट्दाखेरि सिन्दुर हाले जस्तो हो, यो जात्रामा गएर प्ल्याट्ट भेटेर सिन्दुर हालेर अहिलेदेखि श्रीमती भयो भने जस्तो त्यो हुन्छ। यस्तो खालको सस्तो कुरा गर्नु हुँदैन होला, मलाई त्यही लाग्छ। धन्यवाद सायद सबै साथीहरूको। फेरि पनि अनुरोध छ कि प्रोसेस पुर्याएर आउनुहोस्, पूर्वाग्रह हुन्न। पर्ने गल्ती नै नगर्दा किन झुक्नु पर्यो? यसमा मैले माफ माग्नुपर्ने के पनि छैन। उहाँहरूले जहाँ जहाँ बरबराउनुहुन्छ बरबराउनुहोस्, हामीले कानुन अनुसार अब यसको पैसाको कुरा के हो, कानुनको कुरा के हो, प्रबन्ध के हो, त्यो जनताको पैसा हो कि होइन, व्यक्तिमा गएको के हो नि हो, त्यसको सर्भिस जनताले पाउनुपर्ने हो कि होइन, कसको अधिकार छिनियो प्रश्न त्यो हो। मन्त्रीले त्यति गरे भए यहाँ भ्रष्टाचार बेपत्ता भइसक्थ्यो। पोलिटिसियनले वा कुनै ब्युरोक्रेसीले पनि गरे भए अख्तियारले झ्याप समातेर लगेर पाता फर्काएर हालिसक्थ्यो। उहाँहरूले गर्दा चाहिँ उहाँहरूको कुरै ठुला हुन्छ, त्यसैले गरे भइहाल्यो त। अब अर्को बार्सिलोनामा मेलामा यहाँ पनि हुन्छन् नि त, मेलाहरू हुँदैनन्? कहिले शिवरात्रिको मेला हुन्छ, कहिले गाई जात्रा हुन्छ, कहिले घोडे जात्रा हुन्छ, कहिले उहाँ गोसाइकुण्डको मेला र जात्रा हुन्छ। त्यस्तै जात्रा हो त्यो एउटा के अरे यो बार्सिलोनाको चाहिँ mobile congress, world mobile congress. त्यसमा डुल्दै जाँदा उहाँहरू पनि एक ठाउँमा हुनुहुँदो रहेछ। म त त्यो एआईले मान्छेको कोनि के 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 गर्छ भन्नु पुरा एउटा चाहिँ बनाएको रहेछ मेसिन, त्यहाँ गएर भित्र छिर्दै थिएँ, कस्तो रहेछ के गर्छ भनेर, ए गजब हुन्छ, के के हुन्छ हुन्छ हामी अध्ययन गर्छौँ भन्नु गरे गर नि त। म त्यहाँ छिर्दै थिएँ, ती उहाँ उभिनु भएको रहेछ, निस्किँदा देखियो हाम्रो त यस्तो सहमति हुन लागेको छ, गजब हो, तपाईँ बसिदिनु पर्यो, ठिक छ। म साक्षी बसेको पनि होइन र मैले सम्झौतामा सही गरेको पनि छैन, मैले त्यहाँ गएर लाइसेन्स दिन्छु भनेर कमिटमेन्ट गरेको छैन। खुसीको कुरा हो, विदेशीहरूसित सहकार्य गरेर राम्रो टेक्नोलोजी राम्रो सर्भिस दिनका निम्ति स्वागतै छ। मैले त्यति भन्ने हुँ, त्यो पनि औपचारिक भाषण होइन, व्यक्तिगत रूपमा हात मिलाइरहँदा हुन्छ। बाटोमा भेट्यो, मेलामा भेट्यो, अहिले यहाँ जाँदा यो बाटामा चाहिँ के भेट्दाखेरि सिन्दुर हाले जस्तो हो, यो जात्रामा गएर प्ल्याट्ट भेटेर सिन्दुर हालेर अहिलेदेखि श्रीमती भयो भने जस्तो त्यो हुन्छ। यस्तो खालको सस्तो कुरा गर्नु हुँदैन होला, मलाई त्यही लाग्छ। धन्यवाद सायद सबै साथीहरूको। फेरि पनि अनुरोध छ कि प्रोसेस पुर्याएर आउनुहोस्, पूर्वाग्रह हुन्न।